हाल कोभिड-19 महामारीबाट पूर्ण मुक्त हुन नपाउँदै पुनः डेङ्गु रोगको प्रकोपबाट पीडित हुन पुगेका छौँ। विगत केही समय यता कोभिड-19 का साथै डेङ्गु रोगबाट धेरै नेपाली नागरिकहरू पीडित भई कतिले अमूल्य जीवन समेत गुमाउनु परेको थियो। यस अवस्थामा कोभिड-19 र डेङ्गु रोगबाट अकालमै मृत्युवरण गर्नुभएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कोभिड र डेङ्गु रोगबाट प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एकपछि अर्को महामारीको सामना गर्नुपर्दा हाम्रो समग्र जनजीविका, सामाजिक र आर्थिक जीवन नै नराम्ररी प्रभावित भइरहेको छ। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। यस कार्यमा सरकारले विगतमा चाहिँ नेपाल चिकित्सा सङ्घ र यसमा आबद्ध सम्पूर्ण चिकित्सकहरूको सहयोग, स्वास्थ्य पाउने स्वास्थ्य सहयोग र साथ पाउने विश्वास लिएको छ। साथै सबैको समन्वयात्मक प्रयासबाट कोभिड डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। स्वास्थ्य एक बहुआयामिक विषय भएको र यस क्षेत्रमा देखा पर्ने कुनै पनि समस्याको समाधानमा लागि सामूहिक प्रयत्न र सहकार्यको आवश्यकता पर्दछ। विगतको कोभिड-19 को महामारीको बेलामा होस् वा हालको डेङ्गु रोगको प्रकोपको घडीमा होस्, हामी सबैबीच समन्वयात्मक एकताबद्ध प्रयास नै यसको विपत्तिको प्रभावकारी सामना सम्बोधन गर्ने कुरामा एक दुई मत छैन। कोभिड-19 को महामारी नियन्त्रण, उपचार, रोकथामका लागि नेपाल चिकित्सा सङ्घ यस अन्तर्गतका चिकित्सकहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय छ।